सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। र आज हामी क्रमशः श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 2 भगवान कृष्णको स्मरण नामक अध्यायको श्लोक सङ्ख्या 30 बाट चर्चा गर्न गइरहेका छौँ। र चर्चा गर्नुभन्दा अगाडि हामी भगवानलाई प्रार्थना गर्दछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
प्रयुक्तान्
प्रयुक्तान्
भोजराजेन
भोजराजेन
मायिनः कामरूपिणः
मायिनः कामरूपिणः लीलया
लीलया वेणुदत्त
वेणुदत्त तान्
तान् तान् वा बालः क्रीडनकान् इव।
बालः इव।
प्रयुक्तान् भोजराजेन
प्रयुक्तान् भोजराजेन
मायिनः कामरूपिणः
मायिनः कामरूपिणः
लीलया वेदुनास्तां
लीलया वेणुदत्तास्तान्
बालः बालः क्रीडनकानिव।
बालः क्रीडनकानिव।
प्रयुक्तान् भोजराजेन
प्रयुक्तान् भोजराजेन
मायिनः कामरूपिणः
मायिनः कामरूपिणः
लीलया वेदुधस्तानस्तान्
लीलया वेदुदत्तास्तान्
बालः क्रीडनकानिव।
बालः क्रीडनकानिव।
प्रयुक्तान् भोजराजेन
प्रयुक्तान् भोजराजेन
मायिनः कामरूपिणः
मायिनः कामरूपिणः
लीलया वेदुनदस्तान् तान्
लीलया वेदुदत्तास्तान्
बालः क्रीडनकानिव।
बालः क्रीडनकानिव।
प्रयुक्तान् भोजराजेन
प्रयुक्तान् भोजराजेन
मायिन कामरूपिण
मायिनः कामरूपिणः
लीलया वेणुदत्तानस्तान्
लीलया वेणुदत्तास्तान्
बालः क्रीडनकानिव।
बालः क्रीडनकानिव। प्रयुक्तान् भोजराजेन
प्रयुक्तान् भोजराजेन
मायिनः कामरूपिणः
मायिनः कामरूपिणः
लीलया वेणुदत्तास्तान्
लीलया वेणुदत्तास्तान्
बालः क्रीडनकानिव।
बालः क्रीडनकानिव।
प्रयुक्तान् भोजराजेन
प्रयुक्तान् भोजराजेन
मायिन कामरूपिण
मायिनः कामरूपिणः
लीलया वेणुदस्तान
लीलया वेणुदत्तास्तान्
बालक्रीडकाविन।
बालः क्रीडकानिव।
शब्दार्थ। प्रयुक्तान् प्रयुक्त भोजराजेन
प्रयुक्तान् प्रयुक्त भोजराजेन कंसद्वारा मायिनः
कंसद्वारा मायिनः ठुल्ठुला मायावीहरू कामरूपिणः
ठुल्ठुला मायावीहरू कामरूपिणः
जसले इच्छा अनुसार रूप बदल्न सक्दथे।
जसले इच्छा अनुसार रूप बदल्न सक्दथे।
लीलया लीलाका दौरान
लीलया लीलाका दौरान वेणुदत्त मारिए।
वेणुदत्त मारिए। तान तिनीहरूलाई, तान जसरी तिनीहरू त्यहाँ आए,
तान तिनीहरूलाई, तान जसरी तिनीहरू त्यहाँ आए, बालः बालक, क्रीडनकान खेलौना, एव जसरी।
बालः बालक, क्रीडनकान खेलौना, इव जसरी। अनुवाद एवं तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की अनुवाद इस प्रकार रहेको छ।
जय।
भगवान कृष्णको वध गर्नका लागि भोजवंशी राजा कंसद्वारा इच्छा अनुसार रूप बदल्न सक्थे महान महान मायावीहरूलाई रूप बदल्न सक्ने महान महान मायावीहरूलाई खटाइएको थियो। तर आफ्ना लीलाका दौरान भगवान कृष्णले तिनीहरूलाई त्यसै गरी मारिदिनुभयो जसरी बालकले सजिलैसँग खेलौनालाई फुटाइदिन्छ। कृपया अनुवाद दोहोऱ्याउनुहोला। भगवान कृष्णको वध गर्नका लागि
भगवान कृष्णको वध गर्नका लागि
भोजवंशी राजा कंसद्वारा
भोजवंशी राजा कंसद्वारा इच्छा अनुसार
इच्छा अनुसार रूप बदल्न सक्ने महान महान मायावीहरूलाई
रूप बदल्न सक्ने महान महान मायावीहरूलाई हटाइएको थियो।
हटाइएको थियो। तर आफ्ना लीलाका दौरान
तर आफ्ना लीलाका दौरान भगवान कृष्णले तिनीहरूलाई
भगवान कृष्णले तिनीहरूलाई त्यसै गरी मारिदिनुभयो
त्यसै गरी मारिदिनुभयो जसरी बालकले
जसरी बालकले सजिलैसँग खेलौनालाई फुटाइदिन्छ।
जसरी खेलौनालाई फुटाइदिन्छ।
तात्पर्य, नास्तिक कंसले जन्मनसाथ भगवान कृष्णको वध गर्न चाहेको थियो। उसले त्यसो गर्न सकेन। तर केही समयपछि उसले कृष्ण वृन्दावनमा नन्द महाराजको घरमा रहनु भएको सुराकी पाएको थियो। तत्पश्चात उसले उहाँको वध गर्नका लागि अद्भुत कार्य गर्न सक्ने र इच्छाअनुसार रूप बदल्न सक्ने अनेकौं मायावीहरूलाई खटाएको थियो। ती सबै बालक भगवानका अगाडि अघा, बका, पुतना, सकट, तृणावर्त, धेनुका तथा गर्दभ आदि विविध रूपमा प्रकट भई अवसरहरूको फाइदा उठाउँदै भगवानको वध गर्ने प्रयासमा जुटेका थिए। तर तिनीहरू एकाएक त्यसै गरी मारिए मानव भगवान खेलौनाहरूसँग खेल्दै हुनुहुन्थ्यो। बच्चाहरू सिंह, हात्ती, भालु लगायतका खेलौनाहरूसँग खेल्ने गर्दछन् र खेल्ने क्रममा उनीहरूले तिनीहरूलाई भाँचिदिन्छन्। सर्वशक्तिमान परमेश्वरका अगाडि जोसुकै शक्तिशाली जीव पनि बालकको हातमा खेलौना सिंह जस्तै हो। कुनै पनि व्यक्ति कुनै पनि सामर्थ्यमा भगवानभन्दा महान हुन सक्दैन। त्यसकारण न कोही भगवानभन्दा श्रेष्ठ तथा भगवानको बराबरीमा हुन सक्दछ, न कसैले कुनै किसिमको प्रयासद्वारा भगवत तुल्य स्थितिलाई नै प्राप्त गर्न सक्दछ। ज्ञान, योग तथा भक्ति आध्यात्म साक्षात्कारका तीन विख्यात विधिहरू हुन्। यस्ता विधिहरूको सिद्धिले मानिसलाई आध्यात्मिक मूल्यमा इच्छित गन्तव्यतर्फ त उन्मुख गराउँदछ, तर त्यसको अर्थ उसले यस्ता प्रयासद्वारा भगवान जत्तिकै हुने सिद्धि प्राप्त गर्दछ भन्ने होइन। भगवान प्रत्येक अवस्थामा भगवान नै हुनुहुन्छ। जब उहाँ आफ्नी माता यशोदाको काखमा रहेर बालकको रूपमा खेल्दै हुनुहुन्थ्यो अथवा ग्वालबालका रूपमा आफ्ना दिव्य सखावृन्दका साथ खेल्दै हुनुहुन्थ्यो, उहाँ आफ्ना षडैश्वर्यबाट अलिकति पनि च्युत नबनिकन भगवान नै रहिरहनुभयो। अतः उहाँ सधैँ अद्वय हुनुहुन्छ। यहीँ आएर भक्ति वेदान्त तात्पर्य समाप्त हुन्छ। श्रील प्रभुपाद की
जय।
ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री
चैतन्य मनोभीष्टं स्थापितं येन भूतले
स्वयं रूपः कदा मह्यं ददाति
स्वपदान्तिकं।
वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय
श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द।
हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। यस बिहानीको श्रीमद् भागवतम कक्षामा उपस्थित सम्पूर्ण भक्तवृन्दहरूलाई पुनः स्वागत छ। र आज हामी क्रमशः श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 2 भगवान कृष्णको स्मरण नामक अध्यायको श्लोक सङ्ख्या 30 बाट चर्चा गर्न गइरहेका छौँ। र यो श्लोक कसले भन्नुभएको होला? उद्धवजी र विदुरजीको के छ अहिले संवाद चलिरहेको छ नि त। त्यही भएर उद्धवजीले भन्दै हुनुहुन्छ, भगवानको स्मरण गर्दै भन्दै हुनुहुन्छ है त। जस्तै भगवद् गीता अध्याय 10 श्लोक सङ्ख्या 9 मा के भनेको छ? मच्चिता मद्गतः प्राणा बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। यानि कि भगवानको चर्चा परिचर्चा गरेर के हुन्छ, भक्तहरू एक आपसमा आउनुहुन्छ, भक्तको भगवानको बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ अनि के गर्नुहुन्छ उहाँ तुष्यन्ति च रमन्ति च, उहाँ के गर्नु के हुन्छ भन्दा एकदम हैन एकदम तुष्टि मिल्छ, एकदम उहाँलाई चाहिँ के हुन्छ एउटा आध्यात्मिक आनन्दको चाहिँ अनुभव हुन्छ। यसरी भगवान्ले भन्नुभएको छ। हो त्यसरी नै यहाँ जब महान महान भक्त उद्धव हैन विदुर जस्तो महान भक्तहरू चाहिँ भेट गर्नुहुन्छ अनि उहाँहरूले के गर्नुहुन्छ, भगवानको चर्चा परिचर्चा गर्नुहुन्छ र उद्धवजीले त्यही गर्दै हुनुहुन्छ कि जस्तै अहिले चाहिँ के छ यो अध्यायमा के छ वृन्दावनको लीलाहरू भगवान्ले के के गर्नुभयो भन्ने कुरा सबै के छ उहाँले अनि एउटा एउटा श्लोकमा जे होस् अनि त्यो हरेक कुरालाई एउटा एउटा श्लोकमा उहाँले सम्झिँदै जानुभएको छ। लीलाहरू पुरै व्याख्या त पछि दशम स्कन्धमा आउँछ, तर अहिले जस उद्धवजीले त्यो स्मरण गर्दै हुनुहुन्छ भगवान्ले यस्तो यस्तो गर्नुभएको थियो भनेर। किनकि जब हामीले भगवान्को लीला सुन्छौँ, श्रवण गर्छौँ अनि त्यसपछि बल्ल के हुन्छ भगवान्को स्मरण हुन्छ। जबसम्म हामीले भगवान्को बारेमा श्रवण गर्दैनौँ तबसम्म के हुँदैन, हामीलाई भगवान्को स्मरण हुन सक्दैन। जस्तै अब जस्तै क्वेसन आउँछ नि त, हामीले अब भगवान्लाई किन बाहिर जस्तै कतै गयौँ भने किन सम्झिन सक्दैनौँ, अनि बाहिर कतै गयौँ, कलेज गयौँ, काम गर्न गयौँ अथवा अरू ठाउँ अन्य ठाउँमा गयौँ जहाँ भक्तको अलिकति सङ्ग कम छ होइन, त्यस्तो ठाउँमा गयौँ भने अनि किन हामीलाई भगवान्को स्मरण हुँदैन भन्ने क्वेसन आयो भने के बुझ्नु पर्दछ भन्दाखेरि हामीले भगवान्को बारेमा श्रवण गरेका छैनौँ। जस्तै अघि प्रभुपादले भन्नुभएको थियो नि, प्रभुपाद बारेमा के भन्नुभएको थियो?
खाली मन
हो, मनलाई खाली गर्नु हुँदैन।
मन खाली राख्ने,
के गर्ने त्यसो भए?
भगवानको
हो, श्रवण सेवा गर्ने त्यो पनि ठिक छ, अनि श्रवण गर्ने होइन, श्रवण गर्ने मनलाई के छ भगवान्को कथाहरू, भक्तहरूको लीलाहरू होइन, जस्तै हो त्यसबाट चाहिँ भर्ने, अनि त्यो गरेपछि के हुन्छ त्यही याद आउँछ।
चिन्तन
जस्तै अब हामी जस्तै मानौँ ल फिल्म हेर्न गयौँ भने के हुन्छ, पछिसम्म त्यही फिल्म चलिरहेको थियो नि, यस्तो नगर्दा यस्तो गरिदिएको भए अर्कै कहानी हुन्थ्यो होला होइन, अथवा होइन अथवा कसैको मृत्यु भयो भने यहाँ यस्तो नभइदिएको भए उसको मृत्यु हुन्थेन, एकदम दुःख लाग्छ नि त। हो त्यस्तो किन त्यो भयो भन्दाखेरि चाहिँ हाम्रो मनमा के छ त्यो मुभीले चाहिँ हाम्रो मनमा बस्यो, अनि त्यही भएर हाम्रो दिमागमा त्यही चलिरहेको छ। जस्तै सानसानोमा होइन भूतको फिल्म हेर्दाखेरि के हुन्थ्यो,
भूत।
जस्तै बाहिर निस्किनु पऱ्यो, पिसाब फेरि निस्किनु पऱ्यो अथवा केही रातिमा निस्किनु पऱ्यो, कतै छुसुक्क गऱ्यो भने के हुन्थ्यो त्यही याद आउँथ्यो नि। तर जस्तै त्यो हेर्नुभन्दा अगाडि फेरि डर लाग्थेन नि फेरि होइन, हेर्नुभन्दा जस्तै किराहरू कराइ हुन्थ्यो, जस्तै बाहिर गाउँघरमा के हुन्छ त्यो किराहरू केही कराइरहेको आवाज आउँछ कि, अनि जस्तै त्यहाँ अब खस्याङ खुस्याङ आवाज आउँछ नि त, अब त्यो एक दिन अगाडिसम्म केही डर लाग्थेन होइन, त्यो हेरेपछि के हुन्थ्यो डर लाग्थ्यो। किन? किनकि त्यही दिमागमा हुन्थ्यो नि त। हो त्यस्तै अब यहाँ पनि के छ, यदि हामीले चाहिँ भगवान्को बारेमा यदि श्रवण गरेको छौँ भने के हुन्छ त्यो आउँछ। तर अब मैले आज एक दिन ल एक घन्टा सुने मैले भगवान्को बारेमा, अब दिनभरि त्यो आउँदैन। किन? किनकि हाम्रो त्यो संस्कार बसेको छैन नि त। त्यही भएर निरन्तर रूपमा श्रवण गरिराख्नुपर्छ। अब अहिले जस्तै अब मन्दिरै आउन पाइएन, केही भएन भने के छ, सबैसँग मोबाइल छ होइन, सबैसँग इन्टरनेट छ होइन, मजाले होइन भगवान्को विभिन्न लीलाहरू मजाले सुन्न सकिन्छ है। डेली बेसिसमा हामीले भगवान्को र भक्तहरूको लीला हामीले त्यसरी हामीले सुन्न सक्छौँ। र हो त्यसरी नै होइन उद्धवजी एकदम महान भक्त हुनुहुन्थ्यो, सानैदेखि भक्त हुनुहुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ उहाँले यसरी स्मरण गर्न सक्नुभएको छ, किनकि यसरी होइन भक्तिको अभ्यास गरेर होइन विभिन्न भगवानको उहाँले सानिध्य, भगवानको डाइरेक्ट सानिध्य पनि पाउनु भएको थियो होइन, अथवा भगवानको एकदम महान भक्त हुनुहुन्थ्यो। त्यही भएर उहाँले चाहिँ भगवान नहुँदा पनि भगवान गइसक्नु भएको थियो होइन, धाम फर्किसक्नु भएको थियो, त्यति बेला पनि उहाँले भगवानको सबै कुराहरूलाई बिर्सिनु भएको थिएन, उहाँको स्मरणमा रहिरहेको थियो, किनकि कारण यही हो। र अनि त्यसपछि अनि यहाँ आजको श्लोकमा चाहिँ के छ भन्दाखेरि भगवानको हुन्छ नि एकदम रमाइलो कुरा चाहिँ भनिएको छ। जसरी के भनिएको छ भन्दाखेरि चाहिँ जसरी चाहिँ के छ एउटा खेल बच्चाहरूले चाहिँ खेलाउनसँग खेल्छ नि त, अनि जस्तै भाँडाकुटी खेल्छ अथवा होइन अथवा चाहिँ समुद्रको नजिक अथवा कुनै होइन हिलो बालुवा भएको ठाउँमा पनि के हुन्छ त्यहाँ विभिन्न यस्तो आकृतिहरू बनाउँछन् सानो बच्चा बच्चीहरूले, अनि पछि के हुन्छ त्यसलाई कुच्दियो भने सबै सखाप हुन्छ नि त। हो त्यस्तै होइन भगवान्ले पनि यस्तो विभिन्न लीलाहरू गर्नुहुन्छ, यताउता सबै कुराहरू गर्नुहुन्छ, लास्टमा त्यो असुरहरूलाई के गरिदिनुहुन्छ, लास्टमा आफै खेल्नुहुन्छ पहिला, अनि तिनीहरूलाई मारिदिनुहुन्छ। जसरी त्यो बच्चाले भाँडाकुटी खेल्दा अनि जसरी त्यो सब भत्याङ भुतुङ बिगारिदिन्छ नि, हो त्यस्तै। अथवा होइन त्यो समुद्रको नजिक अथवा कुनै बालुवा भएको ठाउँमा गएर त्यो के के हात्ती सात्ती बनाउँछ, लास्टमा के हुन्छ त्यही कुच्यो भने के हुन्छ नि सब एकैचोटिमा यत्रो मिहिने सबै एकैचोटिमा जान्छ नि। हो त्यस्तै भगवान्ले पनि यस्तो असुरहरूलाई खेल्न दिनुहुन्छ एकछिन, अनि के गर्नुहुन्छ अनि सबै एकैछिनमा कुचेर अनि सबै सखा पारिदिनुहुन्छ, जुन अलग अलग लीलाहरूमा हामीले देखेका छौँ है त। जस्तै भगवान् कृष्णले पनि, भगवान् रामले पनि होइन, जस्तै अब रावणले एकदम धेरै यताउता गरिरहेको थियो र अनि युद्धमा एउटा बाणले सखा भइहाल्यो। अनि त्यसपछि जस्तै वराहदेवले चाहिँ हिरण्याक्षसँग के गर्नुभयो, एकछिन खेल्नुभयो खेल्नुभयो होइन, पुरा उता देवी देवताहरू आत्तिरहेका थिए कहिले भगवान्ले मार्न लाग्यो भनेर एकदम हुन्छ नि। अनि कहिले हिरण्याक्षले पनि अलिअलि प्रहार गर्छ, भगवान् खेल्नु भएको हो नि त। अनि अरू कहिले कहिले एकदम डर हुन्थ्यो, ओहो होइन भगवान्ले किन यस्तो यत्रो टाइम लगाउनु भएको छ भनेर। अनि पछि भगवान्ले होइन एक मुक्का दिएर अनि सखा होइन, किनकि त्यो भौतिक, यस्तो भौतिक चिज असुरहरू भनेको सब भौतिक हुन् नि त। अनि यस्तो चिजलाई मार्न भगवान्लाई त्यो कुनै ठुलो कुरा होइन, तर भगवान्ले यसरी बच्चा बच्चीले खेले जस्तै अनि यसरी खेल्नुहुन्छ भन्ने आज श्लोकमा छ। जस्तै जस्तै यहाँ केही असुरहरूको नाम पनि दिएको छ, जस्तै भगवान्ले विभिन्न असुरहरूलाई मार्नुभयो नि त होइन वृन्दावनमा। जस्तै सुरुमा कसलाई मार्नुभएको थियो?
पुतना
पुतना।
पुतना भनेको
कंसको बहिनी।
जस कंसको बहिनी, बकासुरको बहिनी हो खासै होइन, तर अब यस कंसको बहिनी भन्दा पनि भयो, अब असुरहरूमा के बहिनी के दाजुभाइ होइन।
बहिनी।
अनि त्यसपछि त्यो पुतनाले भगवान्लाई के गर्न आएकी थिए?
विशाल।
विष खुवाएर मार्न आएकी थिए नि त। पछि भगवान्ले कस्तो गति दिनुभयो?
आमाको।
आमा गति दिनुभयो।
आमा।
हामीले अगाडि अस्तिको हप्ता ठ्याक्कै अस्तिको एक हप्ता अगाडि चर्चा गरेको थियौँ है त। अनि त्यसपछि पुतनालाई सुरुमा पुतनालाई मार्नुभयो होइन। अब पुतनाको शरीर कत्रो थियो?
विशाल।
विशाल विशाल थियो होइन।
विशाल।
त्यो शरीरलाई होइन जलाउनुको लागि होइन, जस्तै हामीले त सामान्य रूपमा के हुन्छ दाउरा सौरा हालेर के गर्छ हामीले जलाउँछौँ नि त, थोरै भयो भने पुग्छ। उसलाई शरीरको टुक्रा टुक्रा पारेर एकदम त्यसरी गर्नु परेको थियो कि जसरी खेतमा त्यो परालमा आगो लाउँछ नि, थुप्रा थुप्रा ठाउँमा धेरै हुन्छ नि त, खेर आगो गयो भने के गर्छन् आगो लगाइदिन्छ नि त। हो त्यस्तै पुतनाको शरीर जलाउन पनि त्यस्तै काटेर त्यस्तै जलाउनु परेको थियो। अनि त्यसबाट के थियो एकदम सुगन्ध आइरहेको थियो। फेरि त्यस्तो असुरको शरीरबाट कसरी सुगन्ध आयो? किनकि भगवान्ले स्पर्श गर्नुभएको थियो नि त त्यहाँ होइन।
भगवान भगवान्ले स्पर्श।
हो त्यही भएर एकदम सुगन्ध आइरहेको थियो भनेर त्यहाँ आउँछ, त्यहाँ वर्णन आउँछ है त। विभिन्न जस्तै अब अघासुर भन्ने थियो। अघासुर भनेको हो हजुर सबैले थाहा होला, नाम बिर्सिनु भएको होला। जस्तै एउटा ठुलो सर्प हुन्छ, अनि के हुन्छ सर्पभित्र चाहिँ त्यो उहरू
सर्प सर्प।
ए गुफा।
पहाड के अरे गुफा जस्तो बनेर आउँछ नि त, ठुलो सर्प हुन्छ, आ गरेर बस्छ अनि गुफा जस्तो देखिन्छ। अनि के हुन्छ त्यो ग्वालबालहरू छिर जान्छन्, ओहो गुफा रहेछ भनेर। यद्यपि उनीहरूलाई थाहा हुन्छ, उहाँहरूलाई थाहा हुन्छ, तर पनि कृष्ण हुनुहुन्छ भनेर अनि उहाँ जानुहुन्छ। अनि के भन्छ कृष्णले अनि मार्नुहुन्छ, त्यस्तो लीलाहरू छ है त। त्यसपछि अघासुर भयो। बकासुर भनेको को हो हजुर?
बकुल बकुल।
यत्रो लामो चुच्चो भएको छ नि, अनि हो त्यो आउँछ। अनि त्यसले भगवान्लाई निल दिन्छ होइन। अनि त्यहाँ के वर्णन आउँछ भन्दाखेरि भगवान् त वास्तवमा एकदम कोमल हुनुहुन्छ नि, भगवान्को शरीर एकदम कोमल सफ्ट छ होइन, छुँदा पनि हुन्छ नि त्यो ऊ हुन्छ के अरे त्यो होइन, त्यो एकदम बिग्रेला जस्तो हुन्छ नि, जस्तै हामीले कमलो चिज छोयौँ भने के हुन्छ त्यो होइन पच्याक पुचुक पर्ला जस्तो हुन्छ नि, भगवान्को शरीर त्यस्तै छ कि। तर त्यो बकासुरलाई के भयो भन्दाखेरि चाहिँ त्यो एकदम भगवान् तातो न तातो कस्तो न कस्तो लाग्यो कि उसलाई चाहिँ होइन, एकदम हुन्छ नि त्यो असह्य भयो उसलाई चाहिँ। अनि तर कसरी भन्दाखेरि किनकि भगवान्ले ये यथामाम प्रपद्यन्ते यानि कि जो जस्तो भावले आउँछ नि त्यस्तै रेसिप्रोकेट गर्नुहुन्छ कि। अब असुरले त मार्न आएको थियो नि त, त्यही भएर भगवान्ले एकदम त्यो कोमल शरीर पनि त्यस्तो उसलाई होइन सहन नसक्ने होइन उहाँ परिणत भयो कि। जस्तै होइन भगवान्को चरण कमलको एकदम व्याख्या गरिन्छ नि त होइन, भगवान्को चरण कमल सबै भक्तहरूले होइन वर्णन गर्नुहुन्छ भगवान्को चरण कमलको बारेमा। अनि भगवान्लाई पनि इच्छा हुन्छ कि अरे मेरो चरण कमल के रहेछ र त्यस्तो होइन एकदम जहिले पनि व्याख्या गर्ने भनेर के गर्नुहुन्छ भगवान्ले आफ्नो चरण कमल चाहिँ त्यो खुट्टाको त्यो बुढी औँला हुन्छ नि चुस्नुहुन्छ कि, कतिको मिठो रहेछ सबले भन्या भने गर्छन् भनेर चेक गर्नलाई। अब किनकि अब जस्तै मानौँ ल नृसिंहदेव आउनुभयो, नृसिंहदेवको रूपमा त अब त्यो औँला चुस्नु त सुहाउँदैन नि त, अनि बराहदेव आउनु सुहाएन होइन। अनि त्यसपछि लास्टमा के गर्नुभयो कृष्ण रूपमा आउँदाखेरि चाहिँ के गर्नुभयो त्यो सानोमा त्यसरी चुस्नुहुन्थ्यो कि भगवान्ले चाहिँ होइन। अनि हो त्यस्तो आफै चुस्नुहुन्थ्यो भगवान्ले आफ्नो औँला होइन, त्यस्तो मधुर मिठो थियो। अनि तर त्यो असुरलाई चाहिँ एकदम त्यस्तो लाग्यो कि, किनकि त्यो अब त्यही भावले मार्न भनेर आएको थियो नि त, त्यही भएर नास्तिकहरू जहिले पनि नास्तिक नै हुन्छन् कि। ल कुनै एउटा महान भक्तको कृपा केही भयो भने भक्त होला, नत्र भने नास्तिकहरू द्वेषीहरू तिनीहरू त्यस्तै नै हुन्छन् कि। किन भन्दाखेरि चाहिँ भगवान्ले तिनीहरूसँग त्यस्तै रेसिप्रोकेट गर्नुहुन्छ कि, जस्तै नत्र भने त होइन जबरजस्ती भयो नि त, किनकि उनीहरूको इच्छा छ म नास्तिकै हुने, म भगवान् छैन भनेर नमान्ने भन्ने तिनीहरूको भाव हुन्छ नि, तिनीहरूको भाव भगवान्ले बनाएर राखिदिनुहुन्छ कि, नत्र त होइन भगवान्ले हामीलाई जबरजस्ती गर्नुभयो भन्ने हुन्छ नि त, त्यो जस्तोलाई त्यस्तै भगवान्ले गरिदिनुहुन्छ कि। त्यो भगवान् चाहिँ कतिले भन्छ नि पक्षपात गर्नुहुन्छ भगवान्ले भन्नुहुन्छ नि, जस्तै भक्तहरूलाई चाहिँ अनि एकदम उ गर्ने अनि नास्तिकहरूलाई चाहिँ के गर्ने एकदम हेप्ने मार्ने भन्छ नि। वास्तवमा त्यस्तो होइन, किनकि नास्तिकहरू त्यही तरिकाले नै आएको हुन्छन् कि। वास्तवमा भगवान् सबैभन्दा एकदम कम पक्षपाती हुनुहुन्छ वास्तवमा, किनकि भक्तहरू प्रेमको लागि आएको हुन्छ, भगवान्ले आदान प्रदान गर्नुहुन्छ र नास्तिक र असुरहरू के को लागि आएको हुन्छन्, भगवान्सँग द्वेष गर्नको लागि, भगवान्लाई मार्न भनेर आएको हुन्छन्। भगवान्ले अब त्यही तरिकाले गर्नुहुन्छ। यसमा कसरी त्यसलाई होइन पक्षपात भन्ने भगवान्लाई होइन, त्यो भएर यसरी बुझ्नुपर्छ। भगवान्ले आफ्नो स्वभाव भनिदिनु भयो भगवद्गीतामा, यथा माम प्रपद्यन्ते, यानि कि जो मेरो शरणमा जुन भावले आएको हुन्छ म त्यही तरिकाले रेसिप्रोकेट गर्छु भने जस्तो गर्नु पऱ्यो नि त। नास्तिकलाई त्यही अनुसार गर्नु पऱ्यो, अनि असुरहरूलाई त्यही अनुसार गर्नु पऱ्यो, द्वेषीहरूलाई त्यही अनुसारले गर्नु पऱ्यो र भक्तहरूलाई त्यही अनुसारले गर्नु पऱ्यो र गर्नुहुन्छ। अब यसमा होइन कुनै त्यो भगवान्ले होइन जस्तै नास्तिकहरूलाई यसलाई त म मार्छु भनेर मार्नु भएको हुन्न कि, किनकि उनीहरू त्यही तरिकाले नै आएको हुन्छन् कि। जस्तै मानौँ अब जस्तै हिरण्यकशिपुलाई भगवान्ले एकदम होइन मार्छु अब हुन्छ नि, एकदम त्यो द्वेषी एकदम ईर्ष्यावश अनि एकदम यो त पृथ्वीको राजा भयो, यो त भगवान् हुन लाग्यो, मेरो त अब के हुने भयो, घट्ने भयो, नेम फेम घट्ने भयो भनेर मार्न आउनुभएको हो त होइन नि। किनकि होइन प्रहलाद महाराज एकदम महान भक्त हुनुहुन्थ्यो, उहाँलाई दुःख दिइरहेको थियो नि त, उसले अति भयो भनेर पो मार्नुभएको त। सुरुमा पनि मार्नुभएको थिएन, चान्स दिनुभएको थियो कतिचोटि। प्रहलाद महाराज को रूपमा उहाँले धेरै शिक्षा दिनुभएको थियो, नमानेपछि त अब त्यस्तो गरिसकेपछि त अब आउनु पऱ्यो नि त बचाउनलाई, साधुहरूको रक्षा गर्नु पऱ्यो होइन। पृथ्वीभरि उसले हाहाकार मचाएको थियो, स्वर्गलोकभरि हाहाकार मचाएको थियो, अनि त आउनु पऱ्यो नि त होइन। अनि हो त्यही भएर चाहिँ भगवान्ले चाहिँ के गर्नुभयो, हिरण्यकश्यपलाई मार्नुभयो। हो त्यसरी नै आउनुहुन्छ। जस्तै अनि अरू अरू जस्तै धेनुकासुर भनेको हो,
धेनुकासुर।
एउटा चाहिँ जस्तै त्यहाँ चाहिँ होइन जब जङ्गलमा जानुहुन्छ होइन सबै ग्वालबालहरू, अनि त्यहाँ एउटा के को रुख हुन्छ त्यहाँ, अनि एकदम मिठो मिठो फलहरू हुन्छ कि, अनि ग्वालबाल साथीहरू हुन्छ त्यहाँ एकदम कृष्ण बलरामलाई हुन्छ एकदम मिठो मिठो फलफुलहरू छ, अनि जाऊँ न त गएर खाऊँ भन्नुहुन्छ। तर समस्या के हुन्छ भन्दाखेरि उहाँले नै भन्नुहुन्छ कि त्यहाँ एउटा धेनुका भन्ने एउटा असुर बस्छ होइन, उसले के गर्छ, उसले सबलाई खाइदिन्छ त्यहाँ होइन, ऊ त्यही रुखमुनि बसिरहेको हुन्छ होइन, अनि त्यहाँ उसले सबलाई खाइदिन्छ। त्यही भएर त सब मान्छे जान डराउँछन्, पशुहरू पनि जान डराउँछन् त्यहाँ, तर एकदम मिठो रसिलो फलहरू हुन्छ त्यहाँ अनि भनेर भन्नुहुन्छ। अनि त्यसपछि कृष्ण बलराम गएर के गर्नुहुन्छ, अनि त्यहाँ त्यसलाई चाहिँ मार्नुहुन्छ है त, बलरामजीले मार्नुहुन्छ त्यसलाई होइन, यसरी यसरी समातेर होइन त्यहीँ फालिदिनुहुन्छ, अनि त्यो मर्छ। अनि चाहिँ कृष्ण बुक पढ्नु भएको छ भने त्यहाँ सबै छ है, सबै असुरहरूलाई कसरी मार्नु हो भन्ने कुरा। अनि त्यसपछि अनि अरू अरू तृणावर्त भनेको को हो?
तृणावर्त।
हजुर
टोर्नाडोवाला हो,
हो, तोरण के अरे तोर्नाडो हावाहुरीको रूपमा आउँछ नि एउटा तुफानवाला हो त्यो।
टोर्नाडो भन्छ, तुफानवाला।
तुफान
अनि त्यसले के गर्यो भन्छ, कृष्णलाई कति माथि लगेको हुन्छ कि, ए उडाएर माथि लगेको हुन्छ।
उडाउने।
अनि लास्टमा अनि कृष्णले के गर्नुहुन्छ, एक मुक्का कि यसो के दिएर अनि उसलाई मारिदिनुहुन्छ, अनि वज्रमा तल झर्छ, भगवान्लाई केही पनि हुँदैन। अनि त्यत्रो माथिबाट खसे त होइन बाँच्ने हड्डी पनि नभेटिनु पर्ने होइन, तर भगवान्लाई केही पनि हुँदैन। हो, त्यही भएर यहाँ प्रभुपादले भन्नुभएको छ आज भगवान् जहिले पनि के हुनुहुन्छ, भगवान् नै हुनुहुन्छ भनेर भन्नुभएको छ। अनि हो यसरी चाहिँ विभिन्न भगवान्ले लीलाहरू गर्नुहुन्छ। यो कुराहरू हामीलाई जस याद हुनुपर्छ, भगवान्ले कसरी कसरी लीला गर्नु भनेर। सुने सुने बिर्से को को भन्यो नि त्यो अनि स्मरण आउँदैन नि त। अनि त्यही भएर मायाले होइन, मायाले घर बनाउने कारण त्यही भएर हो कि। त्यही भएर चाहिँ हामीले लीलाहरू याद गर्नुपर्छ, बिर्सिन भने फेरि पढ्नुपर्छ। यसै प्रभुपादले एउटा बुक दिनुभएको, कुन बुक हो? एउटा बुक लेख्नु भएको छ भगवान्को लीलाहरूको बारेमा सबै भागवतमको। कुन बुक हो? भर्खर भनेको थिएँ मैले।
कृष्ण
हो, कृष्ण बुक लेखिदिनु भएको नि त। कृष्ण बुक कसरी लेख्नु भएको थाहा छ भन्दाखेरि प्रभुपादले भागवतम ट्रान्सलेट गर्दा गर्दै छोडेर दशम स्कन्धको जुन सबै 90वटा अध्याय छ त्यहाँ भगवान् कृष्णको मात्रै लीला छ त्यहाँ चाहिँ होइन। अरू अरू स्कन्धमा अरू अरू अवतारको छ भने होइन, दशम स्कन्ध भगवान्को होइन, वृन्दावनको, द्वारकाको, मथुराको, हस्तिनापुरको लीलाहरू छ क्या त्यहाँ चाहिँ। हो, त्यो लीलाहरू भक्तहरूलाई थाहा होस् भनेर के गर्नुभयो, पहिला नै कृष्ण बुक लेखिदिनु भयो कि। त्यो पनि संस्कृतमा छैन त्यहाँ, सबै इङ्ग्लिसमा अथवा जुन भाषा नेपाली हिन्दीमा जे होस् होइन, संस्कृत शब्द छैन त्यहाँ, एकदम कमेन्ट्रीमा जस्तो मात्रै छ कि, जस कथाको मजाले लयमा छ कि, ताकि कसैलाई यो नहोस् कि यत्रो कहिले पढ्नु, यत्रो संस्कृत छ मोटो छ भनेर त्यो संस्कृत श्लोक हाल्यो भने यत्रो मोटो किताब हुन्थ्यो फेरि होइन।
नेपाली गणित छैन।
त्यही भएर जस्ट के छ त्यसलाई कथाको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ, कथा नै हो त्यसलाई होइन, एकदम एउटा स्टोरीको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ, ताकि जसले पनि पढ्न सकुन् कि।
त्यो त शब्द नि
नत्र भने दशम स्कन्ध पुग्न त के हुन्छ, टाइम लाग्छ नि त।
टाइम लाग्छ।
हो, त्यही भएर के हुन्छ, किनकि प्रभुपादको अरू सानो बुक पढ्नु पऱ्यो, ठुलो पनि पढ्नु पऱ्यो होइन, धेरै बुक छ। अनि भागवतम दशम स्कन्धमा सिधै दशम स्कन्धमा जम्प गर्नु पनि हुँदैन, अनि प्रभुपादले नै भन्नुभएको छ। अनि त्यसपछि त्यो गर्दा के हुन्छ, धेरै वर्ष लाग्छ होइन। अब भागवतम पढ्न कति वर्ष लाग्छ होइन, सुरु गर्ने भक्तहरूलाई कति वर्ष लाग्छ, दसम पुग्नै कति वर्ष लाग्छ। अनि 12 स्कन्ध सक्यो भने पनि फेरि बिर्सिहालिन्छ, दस स्कन्ध के के थियो के के थियो बिर्सिहालिन्छ। त्यही भएर के गर्नुभयो, छुट्टै एउटा कृष्ण बुक चाहिँ दिनुभयो, जसले गर्दा के भयो, हामीलाई सजिलो भयो। अनि प्रभुपाद यसो दूरदृष्टि हुनुहुन्थ्यो क्या, कृष्ण बुक नदिनु भएको भए थाहै हुन्थेन हामीलाई, अलिअलि लेक्चरहरूमा सुनिन्थ्यो होला, अँ हो यस्तो थियो भन्ने हुन्छ होला, त्यो पनि बिर्सिहालिन्थ्यो, तर पढ्न हामीले धेरै मुस्किल हुन्थ्यो कि। तर कृष्ण बुक जसरी भगवद्गीता छैन, भगवद्गीता लगभग सबैले पढ्नु भएको हुन्छ, हो त्यसरी कृष्ण बुक पनि हामीले सजिलैसँग पढ्न सक्छौँ कि। त्यही भएर त्यो बुक दिनुभयो ताकि हामीले भगवान्को सबै लीलाहरू चाहिँ के छ स्मरण रहोस्, हामीले पढ्न पाऊँ भनेर दिनुभएको। त्यही भएर अनि त्यो बुक चाहिँ जसले पढ्दा पनि हुन्छ, सुरुमै नयाँ नयाँ भक्तहरूले पढ्दा पनि हुन्छ। यति थाहा हुनु पऱ्यो कि होइन कृष्ण चाहिँ भगवान् हुनुहुन्छ, भक्ति चाहिँ गर्नुपर्छ होइन, यो सबै कुराहरू अलिअलि थाहा भएपछि त्यो बुक मजाले पढ्दा हुन्छ होइन। अरू अरू बुकहरू चाहिँ बिस्तारै पढ्दा हुन्छ, तर होइन अलिअलि केही बेसिक सिद्धान्तहरू थाहा छ भने त्यो मजाले कृष्ण बुक पढ्दा हुन्छ। र कृष्ण बुकमै प्रभुपादले फिलोसफी राखिदिनु भएको छ त्यहीँ होइन, केही लीलाहरू आउँछ, केही डाउट लाग्छ नि त, त्यो थाहा हुन्छ उहाँलाई कि होइन यहाँ यो चाहिँ डाउट आउँछ भनेर त्यो डाउटको एन्सर त्यहीँ राखिदिनु भएकै हुन्छ। तर कृष्ण बुक पढ्दा पढ्दै भगवद्गीता पनि आधी भगवद्गीता हामीले त्यहीँ पढिहाल्छौँ है। त्यही भएर चाहिँ त्यो कृष्ण बुक पढ्न चाहिँ एकदम जरुरी छ। यदि कसैले पढ्नु भएको छैन भने आजदेखि सुरु गर्दा हुन्छ है त। किनकि अब भक्ति यत्रो वर्ष धेरै वर्ष हुन्छ, हामीले भगवान् लीलालाई थाहा हुँदैन कि अरू अरू कुराहरू थाहा हुन्छ, म्यानेजमेन्ट थाहा हुन्छ, यताउता थाहा हुन्छ, भगवान् लीलालाई थाहा भएन भने त के को लागि अब गरेको त? सबै गर्नुको उद्देश्य के हो? भक्ति गर्नको लागि गरेको हो नि त होइन।
भक्ति गर्न लागि।
श्रवण कीर्तन, भक्ति भनेको वास्तवमा के हो? श्रवण कीर्तन हो होइन। होइन, अनि प्रचार गऱ्यौँ होइन, अथवा म्यानेजमेन्ट गऱ्यौँ, सबै कुरा गऱ्यौँ, डिटी वर्सिप गऱ्यौँ होइन, अरू अरू कुराहरू गऱ्यौँ होइन, यताउता बाहिरी कुराहरू, म्यानेजमेन्ट, फाइनेन्स सबै कुराहरू गऱ्यौँ, तर लीलाहरू पढेनौँ होइन, त्यो गरेनौँ भने के भयो, केही त्यसको अर्थ पनि हुँदैन। फेरि सबै गर्नुको उद्देश्य यो गर्नलाई सहज बनाउन हो नि त। त्यही भएर चाहिँ लीलाहरू पढ्नुपर्छ। यस्तो होइन कि म त एकदम योग्य छैन भन्ने होइन, त्यसो चाहिँ त्यसरी होइन, भगवान्को लीला सबैले पढ्न योग्य हुनुहुन्छ। यति फेथ हुनु पऱ्यो कि कृष्ण चाहिँ पूर्ण पुरुषोत्तम भगवान् हुनुहुन्छ। यदि एउटा दुइटा फेथ चाहिँ जम्मा गरेर राख्नुपर्छ। अरू मजाले होइन, एकदम प्रेमको स्तरमा पुगेपछि चाहिँ बल्ल पढ्ने भन्ने चाहिँ एकदम त्यो गलत धारणा हो, त्यस्तो बनाउनु हुँदैन। हामीले सुरुदेखि नै भगवान्को लीलाहरू पढ्ने अभ्यास बनाउनुपर्छ। कसैले पढ्नु भएको छैन भने हजुरहरूले सुरु गर्नुहोला कृष्ण बुक पढ्न एटलिस्ट है त। र अनि त्यसपछि र अनि यहाँ जस्तै प्रभुपादले त्यो आज भगवान्कै लीलाहरूकै बारेमा जस्तै उदाहरण दिनुभएको छ, जस्तै यो विभिन्न असुरहरूलाई मार्नुभयो, अनि भगवान्ले के गर्नुहुन्छ, जस्तै जसरी बच्चा बच्चीहरू खेलाउनसँग खेल्छन् त्यसरी नै भगवान् खेल्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ अर्को कुरा महत्त्वपूर्ण के छ भन्दाखेरि कोही पनि भगवान बन्न सक्दैन भनेर यहाँ उल्लेख गर्नुभएको छ कि। जस्तै त्यो चार प्रकारका व्यक्तिहरू हुन्छन्, कस्तो हुन्छन्?
एउटा अर्थार्थी,
त्यो त ठिक छ, आध्यात्मिक मार्गमा बढेको व्यक्तिहरू चार तरिकाले चाहिँ आध्यात्मिक मार्गमा बढ्छन् कि, विशेष गरी तीन तरिकाले हो, तर सामान्य रूपमा सबैलाई क्याटेगोराइज गर्दा चार प्रकारको हुन्छ।
ज्ञानी,
ठिक छ, कर्मी, ज्ञानी, योगी र भक्त।
कर्मी, ज्ञानी,
कर्मी चाहिँ अध्यात्मवादी चाहिँ होइनन्, तर कर्मी भने कसलाई भनिन्छ भने जसले शास्त्र अनुसार चाहिँ भौतिक सुख प्राप्त गर्नको लागि कर्म गर्छ उसलाई चाहिँ कर्मी भनिन्छ है। जस्तै अहिलेको सबै व्यक्तिहरू के हुन्? कर्मी पनि होइनन्। अहिलेको सबै के हुन्? हामीले पहिला चर्चा गरेको थियौँ, के हुन्?
उम्, अँ, त्यस्तै।
कर्मी पनि होइनन् अझै।
ज्ञानी।
कर्मी भन्दा पनि तल्लो स्तरको चिज छ।
तल तल छ।
के हो त्यो? कर्मीको उल्टो के हुन्छ?
अँ,
कर्मको उल्टो के हुन्छ?
अकर्म,
कर्मको उल्टो, यसो कर्म भयो नि, कर्मको उल्टो के भन्ने हो त्यसलाई? सामान्य हल्का लोजिक लाउँदा पनि मिल्छ हो त। कर्मको उल्टो विकर्म नि हो, भनेपछि अब कर्मीको उल्टो के भयो?
विकर्म,
विकर्म।
विकर्मी भयो नि।
अँ,
किन विकर्मी छैन सबैजना?
अँ,
गर्ने नहुने काममा आसक्त छ।
हो, किनकि हो भौतिक सुखको लागि गरिरहेको छन्, तर के छ भन्दाखेरि त्यो शास्त्र विरुद्ध गरिरहेको छन् कि। जस्तै फर इक्जाम्पल अब मान्छेहरूले बधशालाहरू खोलिरहेका छन्, हाम्रो मन्दिर अगाडि छ, त्यसपछि होइन अरू अरू विभिन्न फ्याक्ट्रीहरू खोलिरहेका छन्, जुन फ्याक्ट्रीहरूमा के छ पापमय कुराहरू भइरहेको छन् होइन, विभिन्न कुराहरू जस्तै सिनेमा घरहरू, यस्तो बारहरू, क्यासिनोहरू होइन, यस्तो वेश्यालयहरू खोलिरहेका छन्। यो सब के हो? पापको एउटा पाप बढाउने एउटा के हो, पसल हो यो चाहिँ होइन।
विकर्म,
त्यही भएर के भन्ने, कर्मी पनि भन्न मिल्दैन, यो चाहिँ विकर्मीहरू हुन् होइन। अनि यो त यहाँ लिस्टमा पर्दैन नि विकर्मीहरू चाहिँ। कर्मी भनेको कस्तो भन्दाखेरि शास्त्र अनुसार जस्तै फलाना देवी देवताको पूजा गर्यो भने यति धन पाइन्छ, फलाना देवी देवताको पूजा गर्यो भने सुन्दर पति पाइन्छ, सुन्दर पत्नी पाइन्छ, अथवा यस्तो यस्तो कुराहरू हुन्छ नि।
उम्,
हो, जसले यस्तो गर्छ नि उनीहरूलाई चाहिँ कर्मी भन्ने हो कि वास्तवमा। हेर्नु, कर्मी भनेको पनि सानोतिनो कुरा होइन कि, शास्त्रलाई मान्नुपर्छ कर्मी हुनको लागि त। अहिलेको के छ, कर्मीको स्तरमा पनि छैनन् कि। जस्तै भक्त हुनुभन्दा अगाडि हामी पनि थिएनौँ, अनि अहिले कमसेकम चार नियम पालना गर्नुपर्छ भनेर कमसेकम अनि कर्मीको स्तरमा आइसकेको छ कमसेकम होइन। अनि हो त्यही भएर त्यस्तो हुन्छ। अनि ज्ञानी भनेको कस्तो भन्दा जसले चाहिँ निराकार होइन ब्रह्मलाई चाहिँ परम मानेर जसले चाहिँ त्यही विधि विधानलाई पालना गरेको हुन्छ उनीहरूलाई चाहिँ ज्ञानी भनिन्छ। ज्ञान मार्गमा चाहिँ ज्ञानद्वारा चाहिँ होइन त्यो भगवान् चाहिँ एकदम निराकार हुनुहुन्छ भनेर त्यो सर्वोच्च उसलाई त्यसरी मानेर जो त्यो मार्गमा अगाडि बढेको हुन्छ उनीहरूलाई के भनिन्छ, ज्ञानी भनिन्छ। योगी भनेको कस्तो भन्दाखेरि हृदयमा रहेको परमात्माको ध्यान गर्ने, चतुर्भुज विष्णुको ध्यान गर्ने, विभिन्न आसन प्राणायामहरू विधिहरूलाई फलो गरेर जसले चाहिँ परमात्माको साक्षात्कार गर्ने विधिमा लागेको हुन्छ उनीहरूलाई के भनिन्छ?
योगी।
योगी।
भक्त भनेको कस्तो, भगवानको साकार रूपको सेवा गर्ने, पूजा गर्ने होइन, भगवानको साकार रूपलाई नै लक्ष्य बनाउने, भगवानको धामलाई लक्ष्य बनाउने लाई के भनिन्छ, भक्त भनिन्छ। चार प्रकारका व्यक्तिहरू यसरी हुन्छन् र चार प्रकारको मार्गमा गएर सफलता प्राप्त गरे पनि कोही पनि भगवान भन्न सक्दैन है। चाहे जेसुकै गरेर पनि के हुन्छ भगवान होइन, भगवान कोही पनि भन्न सक्दैन। जब भगवान यशोदा माताको काखमा हुनुहुन्छ तब पनि भगवान नै हुनुहुन्छ, ठिक छ। यशोदा माताको काखमा हुँदा चाहिँ भगवान हुनुहुन्थेन, पछि भगवद् गीता भन्दा चाहिँ भगवान हुनुहुन्थ्यो भन्ने पनि होइन। यशोदा माताको काखमा बस्दा पनि भगवान भगवान नै हुनुहुन्थ्यो र भगवद् गीता भन्दा पनि भगवान के हुनुहुन्छ, भगवान नै हुनुहुन्थ्यो है, र हुनुहुन्छ पनि हुनुहुनेछ पनि।
उम्,
न त्वय्वाहं जातुनाशं न त्वं नेमे जनाधिपा न चैव न भविष्यामः सर्वे वयमतः परम्। भगवद्गीता 2:12 छ है त। पहिला पनि भगवान भगवान हुनुहुन्थ्यो, जीव जीव नै थिए, सबै हुन्थे, अहिले पनि त्यही छ र भविष्यमा पनि त्यही हुनेछ है त। त्यसपछि अनि के छ, भगवान त्यही भएर कहिले पनि होइन त्यो सानो होस् ठुलो होस् भगवान सधैँ भगवान नै हुनुहुन्छ। जस्तै अब भगवान यशोदा माताको गोदीमा बस्दा पनि भगवान नै हुनुहुन्थ्यो, नन्द महाराजको चप्पल समातेर यसो टाउकोमा हाल्नुहुन्थ्यो भगवान्ले, होइन सामान्य त नोकर जस्तो भयो नि त, त्यति बेला पनि भगवान के हुनुहुन्थ्यो, भगवान नै हुनुहुन्थ्यो।
भगवान्।
अनि जब भगवान्ले माटो खाएर आँ गर्नुभएको थियो नि मुख, त्यति बेला नि के हुनुहुन्थ्यो, त्यो
भगवान्।
नै हुनु।
त देख्नु भएकै थियो होइन, त्यो त त्यो बेला भगवान्ले प्रदर्शन गर्नु नै भएको थियो होइन। अनि त्यसपछि अनि जब भगवान्ले चाहिँ अर्जुनको रथ चलाउनु भयो, रथ कसले चलाउँथ्यो, शूद्रहरूले चलाउने होइन, भगवान्ले जब शूद्रहरूको काम गर्दा पनि के हुनुहुन्थ्यो? भगवान् चाहिँ भगवान् हुनुहुन्थ्यो।
भगवान नै हुनुहुन्थ्यो,
मोहिनी मूर्तिको रूप धारण गर्दा, स्त्रीको रूप धारण गर्दा पनि भगवान् के हुनुहुन्थ्यो?
भगवान नै हुनुहुन्थ्यो।
भगवान् नै हुनुहुन्थ्यो है त। जब चाहिँ भगवान् रामचन्द्रलाई चाहिँ होइन राज्य अभिषेक गर्ने बेला भएको थियो र उहाँलाई के गरियो अनि फसाएर, दशरथ महाराजलाई फसाएर के गर्नु पर्यो? उहाँलाई वनवासमा पठाउनु पर्यो होइन। भगवान् चाहिँ होइन राजा हुँदा पनि भगवान् नै हुनुहुन्थ्यो र जब वनवास भिक्षुको रूप धारण गर्दा पनि के हुनुहुन्थ्यो? उहाँ जटा यसरी धारण गरेर अनि भिक्षुको वस्त्र धारण गर्दा पनि के हुनुहुन्थ्यो?
भगवान नै हुनुहुन्थ्यो,
उहाँ भगवान् नै हुनुहुन्थ्यो होइन।
भगवान
त्यसपछि अनि जब चाहिँ सीता माताको एकदम अनि हरण गर्दै रावणले एकदम भगवान् विलाप गर्नुभयो होइन, सामान्य भौतिक मान्छेहरू जस्तै हुन्छ नि, आफ्नो पत्नी छोराछोरी नहुँदा जसरी विलाप गर्छ नि, हो त्यसरी चाहिँ त्यसरी विलाप गर्नुभएको थियो भगवान्ले होइन। त्यति बेला पनि के हुनुहुन्थ्यो?
भगवान नै हुनुहुन्थ्यो,
भगवान् नै हुनुहुन्थ्यो होइन। ए यो त कस्तो सामान्य कर्मी जस्तो रहेछ अनि एकदम आफ्नो पत्नीमा आसक्त रहेछ भन्ने होइन, भगवान् त्यसलाई पनि भगवान् नै हुनुहुन्थ्यो। जब रावणले मार्नुभयो तब पनि भगवान् नै हुनुहुन्थ्यो होइन, ठिक छ। पुल बनाउनु भयो त्यो बेला पनि भगवान् नै हुनुहुन्थ्यो है त। जब चाहिँ होइन वामनदेव चाहिँ आउनुभयो बलि महाराजलाई कृपा गर्नको लागि, त्यसलाई कत्रो हुनुहुन्थ्यो भगवान् चाहिँ, नामै वामन हुनुहुन्थ्यो, सानो पुड्के हुनुहुन्थ्यो होइन।
वामन एकदमै
अनि के गर्नुभयो उहाँले? 3 पाइला भूमि माग्नुभयो। 3 पाइला भूमि माग्ने कस्तो मूर्ख मान्छे रहेछ होइन, अलिक केही त घर त माग्नुपर्ने भन्ने हुन्छ नि त, अनि बुद्धिहीन जस्तो सोच्ला नि त होइन कतिले होइन। अनि त्यो त्यस्तो बुद्धिहीन सोच्न सक्छन् होइन। त्यस्तो अवस्था त्यहाँ सानो पुड्के अवस्थामा पनि के हुन्थ्यो? म भगवान् नै हुनुहुन्थ्यो।
भगवान नै हुनुहुन्थ्यो,
र पछि के गर्नुभयो? विराट रूप एकदम धारण गर्नुभयो पुरै होइन, 3 पाइलाले पुरै पुरै ब्रह्माण्डलाई नाप्नुभयो।
विराट रूपले
त्यति बेला पनि के हुनुहुन्थ्यो? उहाँ भगवान् नै हुनुहुन्थ्यो।
भगवान नै हुनुहुन्थ्यो।
त्यो भएर भगवान् कहिले पनि हुन्न। अनि त्यस्तै भगवान् कृष्ण चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ जब कालयवन चाहिँ अट्याक गर्न आएको थियो अनि भगवान् लड्नु पर्थ्यो नि त भगवान्, तर के गर्नुभयो? काल यौवनसँग लीला त्यही भएर पढ्नुपर्छ है। कालयवनसँग लीला गर्नुभयो, लीला गर्नुभयो, के लीला गर्नुभयो उहाँले? अरूसँग त लड्नुहुन्थ्यो नि त भगवान् त, तर कालयवन अगाडि आउँदा के गर्नु भगवान् चाहिँ भाग्नुभयो। त्यही भएर भगवान्को नाम रणछोड भन्ने नाम भएको खास यही भएर हो। भगवान् चाहिँ त्यो युद्धभूमि छोडेर भाग्नुभयो।
ए काली
अनि कतिलाई अब विश्वास पनि नलाग्ला होइन, भगवान् कहिले भाग्नुभएछ भनेर होइन, किनकि हजुर ए अनि कालयवन भने मलेक्ष राजा हो त्यो चाहिँ होइन।
अर्कै नाम, नाम अर्कै सुनेको थियो कि त्यसको नाम अर्कै सुनेको थियो त्यो कालिया वन।
अनि अहिलेको मुसलमानहरू मलेक्षहरू भनेको चाहिँ कालयवनकै सन्ततिहरू हुन् है। अनि ऊ चाहिँ के भयो, अनि ऊ आउँदा भगवान् चाहिँ भाग्नुभयो कि। त्यति बेला पनि के हुनुहुन्थ्यो? भगवान् चाहिँ भगवान् नै हुनुहुन्थ्यो।
भगवान नै
र पछि के भयो, के गर्नु भन्दाखेरि 17चोटि जरासन्धलाई के गर्नुभएको थियो? हराउनु भएको थियो कि। 18चोटि हराउँदा के गर्नुभयो? फेरि भाग्नुभयो। अनि भागेर एउटा गुफामाथि लुक्नुभयो कृष्ण बलराम, अनि पुरा जरासन्धले आगो लगाइदियो कि। अनि भगवान् चाहिँ अनि त्यसपछि भागेर अनि त्यो यसरी माथिबाट होइन, पहाडबाट माथिबाट कति किलोमिटर अग्लो थियो कि अब त्यो, अनि त्यहाँबाट यसरी के भन्छ चिप्लेटी खेल्नु भनौँ न, त्यहाँबाट चाहिँ यसरी तल आउनुभयो कि, भागेर जानुभयो द्वारका जानुभयो। अनि त्यसपछि त्यति बेला भाग्दा पनि के हुनुहुन्थ्यो? भगवान् चाहिँ भगवान् नै हुनुहुन्थ्यो।
भगवान नै हुनुहुन्थ्यो।
र पछि जरासन्धलाई कसले मार्नुभयो?
भीमले,
हो भीमले मार्नुभयो। त्यो आइडिया कसले दिएको थियो?
भगवान्ले।
भगवान कृष्ण।
हो भगवान्ले हुन्थ्यो। त्यो बेला पनि उहाँ भगवान् नै हुनुहुन्थ्यो। अनि जस्तै अनि त्यसपछि अनि विभिन्न लीलाहरू गर्नुभयो होइन। अनि त्यसपछि उहाँलाई के गरियो? अनि राजसूय यज्ञमा के गरियो? उहाँलाई एकदम अग्रपूजाको रूपमा कसलाई स्वीकार गरिएको थियो? भगवान् कृष्णलाई गरेको थियो।
भगवान
त्यति बेला पनि के छ, उहाँ भगवान नै हुनुहुन्थ्यो है त। भनेपछि भगवान् कुनै पनि अवस्थामा के हुनुहुन्न, चेन्ज हुनुहुन्न, भगवान् सधैँ भगवान् नै रहिरहनुहुन्छ। केही कारणले चाहिँ भगवान् कुनै बन्ने अथवा अर्कै चिज हुने अथवा भगवान् नहुने अथवा ज्ञान ध्यान यताउता गरेर भगवान् बन्ने होइन। वास्तवमा सधैँ के हुनुहुन्छ भगवान् चाहिँ सधैँ आफ्नो षड ऐश्वर्य, यहाँ प्रभुपादले लेख्नु भएको छ, सधैँ आफ्ना होइन षड ऐश्वर्यबाट कहिले पनि च्युत नभइकन भगवान् सधैँ के हुनुहुन्छ? भगवान् नै हुनुहुन्छ भन्दै आजको यही निष्कर्ष रहेको छ। र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हजुरहरूको केही प्रश्न सुझाव सल्लाह छ भने राख्न सक्नुहुन्छ।
प्रभु, यो शरीरमा मन कहाँ हुन्छ अनि मन शरीरमा मन कहाँ बस्छ अनि मनलाई माया कसरी समात्छ?
हजुर, मन कहाँ बस्छ?
माया।
मन भनेको कुनै भौतिक चिज त होइन, के अरे स्थूल चिज त होइन, भौतिक चिज हो, स्थूल चिज त होइन हाम्रो आँखाले देखिँदैन। शरीर त स्थूल चिज हो नि त, हाम्रो आँखाले देख्छ। मन भनेको सूक्ष्म चिज हो कि। पाँचवटा चिजलाई देख्न सक्छौँ, जल, अग्नि, वायु, आकाश, पृथ्वी भयो होइन। र अनि तिनवटा चिजलाई हामीले देख्न सक्दैनौँ, मतलब हामीले डाइरेक्टली हाम्रो इन्द्रियले देख्न सक्दैन कि, मन, बुद्धि, अहङ्कार, ठिक छ। त्यो सूक्ष्म चिज हो, सूक्ष्म तत्त्व हो त्यो चाहिँ होइन। त्यो पनि हाम्रो शरीरमा विराजमान हुन्छ, शरीर फैलिएको हुन्छ त्यो चाहिँ, ठिक छ।
यही स्थानमा भन्दा पनि यस्तो हुन्छ, त्यो चाहिँ आत्मालाई यस्तो कभर गरेको हुन्छ त्यसले चाहिँ होइन, ठिक छ।
मनले।
मन बुद्धि अहङ्कार सूक्ष्म शरीरले कभर गरेको हुन्छ, तर के हुन्छ शरीरभरि फैलिएको हुन्छ कि त्यो चाहिँ, ठिक छ। त्यही भएर चाहिँ मन भनेको कुनै एउटा ठाउँमा बस्ने भन्दा पनि शरीरमा व्याप्त हुन्छ त्यो चाहिँ मन बुद्धि अहङ्कार सूक्ष्म शरीर चाहिँ होइन, ठिक छ।
अनि प्रभुपाद वाणीमा यो भनेको मनलाई कहिले पनि खाली नराख।
अब म यसो माया बस्ने भन्दा चाहिँ अब ठ्याक्कै अब घरै बनाएर बस्ने भन्नु खोजेको त होइन, त्यो चाहिँ परोक्ष रूपले हामीले बुझ्नुपर्छ कि भन्नु खोजेको चाहिँ हाम्रो मन भनेको एउटा स्टोरेज हो कि।
यस्तो भनेको
स्टोरेज भनेको नेपालीमा के भन्छ स्टोरेजलाई? स्टोरेज भनेको चाहिँ
गोदाम
भण्डार भण्डार
हजुर भण्डार, भण्डार, भण्डारा चाहिँ होइन, भण्डार है। अनि भण्डार चाहिँ के हो, मन चाहिँ एउटा भण्डार हो कि, भण्डारण गर्ने र चिज हो। के भण्डारण गर्ने? के खानेकुरा कि अन्न भण्डार गर्ने कि के गर्ने?
भगवानको नाम राख्ने।
हजुर
कुनै मलाई थाहा छैन।
भगवान्को सेवा।
भगवानको नाम भन्नु के भन्नु छैन।
होइन, भगवानको नाम भने हाम्रो कर्महरू भण्डार, सबै भण्डारण गर्न सक्छ मनले चाहिँ। त्यो बेसिकली मनको काम भनेको हाम्रो कर्महरू चाहिँ भण्डारण गर्ने हो। जस्तै अब हाम्रो पूर्वजन्म भनिन्छ नि त, पूर्वजन्मको फल यो हामीले कसरी भोग्छौँ त हामीले अहिले? त्यो हावामा आएर भोग्ने त होइन, केले भोग, केमा हुन्छ त्यो कुरा? कर्म हो, त्यही मनमा हुन्छ,
मनमा
मनमा आउँछ।
ठिक छ। पूर्वजन्ममा गरेको कर्महरू भण्डार भएर बसेको हुन्छ कहाँ?
मनमा।
मनमा। अनि यो जन्ममा के हुन्छ, त्यो आत्मा र मनसँगै आउँछ। शरीर चाहिँ नष्ट हुन्छ, आत्मा र त्यो सूक्ष्म शरीर यानि कि मन त्यहाँ आउँछ, ठिक छ। अनि यो जन्ममा त्यही मन स्टोरेज अनि त्यो भण्डारण निक्लिन्छ। अनि जस्तै फर इक्जाम्पल तपाईँले होइन ठुलो भकारीमा धान राख्नुभएको छ होइन, मानव अनि त्यो भकारीलाई के गर्नुभयो, एउटा घर थियो, अब घर सर्नु पऱ्यो नि त, घर सर्दा त अब भकारी त्यहीँ छोड्नुहुन्छ र, मतलब त्यो धान त्यहीँ छोड्नुहुन्छ र फेरि ल्याउनुहुन्छ नि त अर्को घरमा, फेरि राख्नुहुन्छ, अनि फेरि त्यही भकारीबाट के हुन्छ, त्यो धान ल्याएर कुटेर खानुहुन्छ। हो, त्यही कुरा हो। अर्को शरीरमा हुँदाखेरि के हुन्थ्यो, त्यो मन त्यही मनमा त्यही भण्डारण थियो कर्महरू, र अर्को शरीरमा हुँदा पनि त्यही मनमा फेरि के हुन्छ, त्यही भण्डारण भएको निस्किने हो। अनि ठिक छ, घर सर्दा के चामल धान के तपाईँले त्यही छोडिदिनुहुन्छ र?
ल्याउँछ बोरामा कसरी।
हो, अनि जस बोरामा होस् जेमा होस् ल्याउनुहुन्छ नि त, अनि त्यही चामल खाने हो नि त पछि। हो, अनि त्यही कुरा हो।
अनि मन र आत्मा सँगै आउँछ होइन?
हो, मन र आत्मासँग आत्मालाई कभर गरेको हुन्छ कि मनले चाहिँ। कभर गर्न भने ठ्याक्कै त्यो हामीले त्यो कभर गर्न यसरी कभर गरेको यसरी कभर गरेको भन्ने होइन, तर जे होस् के हुन्छ, आत्माको बाहिर एउटा आवरण हुन्छ, सूक्ष्म शरीरको आवरण हुन्छ, सूक्ष्म मन बुद्धि अहङ्कार तिनटै कुरा हुन्छ कि, ठिक छ। एउटा मन भयो, मनले काम, मन भनेको सङ्कल्प गर्ने, सोच्ने, होइन स्टोर गर्ने, त्यो सबै काम कसको? मनको हो कि। त्यही भएर
अनि पाप धर्म गर्ने मनै हो, मनै।
गर्ने भन्दा पनि त्यहाँ रहेको हुन्छ, त्यो रहेको हुन्छ।
रहेको हुन्छ।
अनि पछि इन्द्रिय अनि मनले इच्छा गर्छ कि, मनको काम इच्छा गर्ने पनि हो। Thinking, feeling, willing. Thinking भनेको सोच्ने, विलिङ भनेको थिङ्किङ, फिलिङ, फिलिङ भनेको अनुभव गर्ने, विलिङ भनेको इच्छा गर्ने।
इच्छा इच्छा अनुभव भने।
भनेपछि मनले गर्छ कि त्यो चाहिँ, ठिक छ। मनमा स्टोर भएर बसेको हुन्छ, अनि इन्द्रियहरू हुन्छ नि त हाम्रो, अनि मनले इच्छा गरेपछि इन्द्रियहरूले त्यो काम गर्न बाध्य हुन्छन्। त्यही भएर मनलाई शुद्ध बनाउनुपर्छ भन्ने कारण त्यो हो कि चेतो दर्पण मार्जनम भन्छौँ नि, किन भनेको त्यो हो, त्यो मनमा त्यो छ नि त, त्यसलाई माझ्नु पऱ्यो नि त, त्यो इच्छालाई पनि माझ्नु पऱ्यो, त्यो कर्महरूलाई पनि माझ्नु पऱ्यो कि, हो। त्यही भएर चाहिँ
कसरी मात्र मन्त्र पढेर भगवानको मन्त्र।
हो, चेतो दर्पणमा सधैँ गाउनुहुन्छ त अनि।
मन खराब छ प्रभुजी होइन?
हो, त्यही त चेतो दर्पण मार्जनम भनेको त्यही त हो अनि।
भगवान दादा
त्यो मनलाई कन्ट्रोल।